नमस्कार, म हजुरकै कलाकार मौसमी मल्ल। म आज हजुरको सामु आएको छु। मैले सानो कुराहरू राख्नको लागि मेरो दुईटा छ कुरा, एउटा जिज्ञासा, एउटा चाहिँ अनुरोध। पहिला जिज्ञासाको कुरा गर्छु म। जिज्ञासा यो छ कि मेरो टिकटकमा, फेसबुकमा, मेसेन्जरमा सबै साथीहरूले मलाई फलो गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र उहाँहरूको चाहिँ एउटै क्वेसन छ, तिमी कहाँ छौ भनेर। तपाईँ कहाँ हुनुहुन्छ दिदी, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ अनि सबै साथीभाइले सोधिराख्नु भएको छ होइन। मैले कतिपय अब फोनमा कुरा भएपछि त मैले जवाफ दिएको हुन्छु, तर अब यसैबाट भन्दैछु, म यहीँ छु, नेपालमै छु, अहिले सानो बिजनेस गरेर बसेको छु। र अर्को कुरा यो त मेरो भइहाल्यो। अर्को मेरो अनुरोध, हजुरले कहाँ छ कहाँ छ भनेको जिज्ञासालाई मैले के अनुरोध गर्न चाहन्छु भने म छिट्टै तपाईँहरूको सामु आउँदैछु। अब भोलिदेखि, मङ्गलबारदेखि युट्युब च्यानल निता आचार्यको युट्युब च्यानलबाट चाहिँ म तपाईँहरूको सामु आउँदैछु। तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला, सपोर्ट गरिदिनु होला। र मैले सानो सानो क्लिपहरू त फ्याँकिराखेको थिएँ मैले हिजो अस्ति पनि फेसबुकमा, युट्युबमा होइन। त्यसलाई नै जोडिएर बनाइएको एउटा गीत छ, त्यो धेरै राम्रो छ त्यो गीत। अब यसको निर्मात्री पनि हाम्रो बहिनी नै हुनुहुन्छ, जसको युट्युब च्यानल छ, गायिका पनि उहाँ नै हुनुहुन्छ। र अर्को कुरा, मैले धेरै हाम्रो साथीभाइहरू, समकालीन साथीभाइहरू भयो होइन, प्रोड्युसर डाइरेक्टर साहबहरू सबैले मलाई सिनेमाको लागि अनुरोध गर्नुभएको थियो होइन। मैले उहाँहरूसँग चाहिँ गर्न सकिनँ, किनभने म व्यस्तताको कारणले, मेरो आफ्नै बिजनेस सानो छ मैले भनिसकेको छु होइन। त्यो कारणले गर्दाखेरि म खेल्न पाइनँ, उहाँहरूलाई मैले साथ दिन पाइनँ, दर्शकको सामु आउन पाइनँ होइन। अहिले चाहिँ उहाँहरू अमेरिकाबाट मलाई रिक्वेस्ट आयो, तपाईँले खेलिदिनु पर्यो यो गीतकोमा भनेर जुन कुरा भयो, त्यसमा पनि मलाई धेरै नै, किन भन्दा मैले हुँदैन पनि भन्न सक्थेँ, सक्दिनँ पनि भन्न सक्थेँ, तर मलाई गीत असाध्यै मन पर्यो। किन भन्दाखेरि त्यो गीत एउटा महिला सशक्तिकरणको एउटा गीत छ होइन, जो पूर्वदेखि पश्चिम महाकालीसम्म फैलिएर बसेका महिला दिदीबहिनीहरूको एउटै जहाँ बसे तापनि वेशभूषा, रीतिरिवाज जे भए तापनि एउटा महिला भनेको एउटा यस्तो चिज हो, धरती हो भन्ने एउटा त्यसमा एउटा बखान गरिएको छ एउटा त्यसमध्ये पनि म सृष्टिको फतलुङ भन्ने एउटा त्यस्तो शब्दहरूलाई चाहिँ प्रस्तुत गरिएको छ। त्यसमा चाहिँ शब्द लेख्ने बहिनीले पनि त्यस्तै राम्रो गर्नुभएको छ। अब स्वर त झन् राम्रो छ त्यसमा चाहिँ, गायन त्यस्तै राम्रो छ। त्यसमध्ये पनि यसमा चाहिँ मलाई विशेष अनुरोध गर्ने मेरो भाइ गोविन्द राई, जो अमेरिकामा बस्थ्यो, अहिले चाहिँ ऊ आएर उसैले मलाई डाइरेक्सन गरेको छ यसमा। उसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहिनी निता बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसमध्ये पनि प्राविधिकतिर जति पनि क्यामराम्यान, साउन्डम्यान, सबैजना स्पोर्टका भाइहरू होइन, सबैजनालाई पनि धेरै धेरै धन्यवाद। मलाई धेरै सपोर्ट गर्नुभएको छ। अब हामीले धेरै दुःख गरेर गरेको छौँ यो चाहिँ होइन। यो कुरा त सायद पहिला पहिलाको भिडियोहरूमा पनि तपाईँले देखिसक्नु भएको छ। त्यसैले भोलिदेखि म तपाईँहरू समक्ष आउँदैछु। तपाईँहरूको मलाई एकदम सपोर्ट चाहिन्छ। यदि तपाईँहरूको साथ सपोर्ट दिनुभयो भने अवश्य पनि मौसमी सधैँभरि पर्दामा आइरहनेछ। यही अनुरोध गर्न चाहन्छु भोलिदेखि, भोलि मङ्गलबारदेखि, र तपाईँले साथ सपोर्ट दिनुहोला। अब युट्युबमा निता आचार्य सर्च गर्नुहोला, त्यहाँबाट भोलिदेखि हामीले त्यो गीतहरू फ्याँक्दैछौँ, पठाउँदैछौँ दर्शक सामुमा। तपाईँहरूले साथ सपोर्ट गरेर कमेन्ट गर्नुहोला के कस्तो कमी कमजोरीहरू, यति वर्षपछि म आएको छु, तपाईँहरूले मलाई सपोर्ट गरिदिनु होला भन्ने धेरै धेरै आशा लिएको छु। धन्यवाद।